एउटा चाहिँ सरकारी पिएन जसले 26,000 पाउँछ, अर्को चाहिँ कारखानामा काम गर्ने श्रमिकले अथवा चाहिँ विभिन्न प्रतिष्ठानमा काम गर्ने श्रमिकले चाहिँ 17,300 पाउँछ।
श्रमिकहरू बाँच्न सक्ने अवस्थामा छैनन्। 17,300 पनि मुद्दा मामिला गर्न जानुपर्छ। 17,300 पाउन 20,000 रुपियाँ खर्च गर्नुपर्छ।
श्रमिकहरूको न्यूनतम ज्याला नदे, श्रम शोषण गर, 12 घन्टा काम लगाएर 19,000 तलब दे भनेर नेपाल सरकारले तिनीहरूलाई लाइसेन्स दिएको होइन। एकारो अस्ति।
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
एउटा चाहिँ सरकारी पिएन जसले 26,000 पाउँछ, अर्को चाहिँ कारखानामा काम गर्ने श्रमिकले अथवा चाहिँ विभिन्न प्रतिष्ठानमा काम गर्ने श्रमिकले चाहिँ 17,300 पाउँछ। अनि एउटै श्रमिक सरकारी पिएन तहको चाहिँ नि कर्मचारीले 26,000 पाउने, निजी क्षेत्रमा काम गर्ने चाहिँ श्रमिकले चाहिँ 17,300 पाउने, त्यो पनि चाहिँ कार्यान्वयन नहुने, अन्य खालका जेलझाल जालझेल गर्ने। यति चाहिँ नि न्यूनतम पारिश्रमिकले चाहिँ खान नि पुग्दैन र विभेद गर्न मिल्छ। न्यूनतम भने त आधारभूत आवश्यकता पुरा गर्ने कुरा होला नि। एउटालाई 26,000 चाहिने, एउटालाई 17,000ले पुग्ने भन्ने यो न्यायसङ्गत कुरा हो र यो न्यायसङ्गत भएन भन्ने पनि हाम्रो चाहिँ बुझाइ छ र हामीले धेरै वर्षदेखि यो विषयमा चाहिँ नि बहस पैरवी गर्दै आएका छौँ। र न्यूनतम आवश्यकता दुवैको एउटै हुनुपर्छ, एउटालाई 26,000 एउटालाई 17,000 भन्ने कुरो त्यो न्यायसङ्गत हुँदैन भन्ने लाग्छ। अनि हाम्रो सरकारको नारा चाहिँ के हुन्छ भने सुखी नेपाली समृद्ध नेपाल। अनि 17,300 दिएर सुखी नेपाली समृद्ध नेपाल बन्छ त? बन्दैन। नारा मात्रै लाउनका लागि त सुन्दा त एकदम मिठो छ, तर त्यो नाराभित्र चाहिँ जुन पीडा लुकेको छ त्यो चाहिँ बयान गरेर साध्य छैन। अनि गरी खाने आधारभूत तहका जनताको चाहिँ नि स्तर माथि नउकासिकन, गरी खाने वर्गको चाहिँ उत्थान नगरिकन, गरी खाने वर्गको चाहिँ नि जीवनमा मलमपट्टि नलगाइकन अनि यो सुखी नेपाली समृद्ध नेपाल नारा सार्थक हुन्छ, यो नारा मात्रै सीमित रहन्छ। त्यसैले गर्दा सरकारको यस्ता कुराहरूमा पनि ध्यान जानुपर्छ भन्ने कुरो म आह्वान गर्न चाहन्छु। आज जति पनि पछिल्लो कालखण्डमा प्रगति गरेका मुलुकहरू छन् उनीहरूले गरेको भने के हो भन्दा गरिब जनताको स्तरलाई चाहिँ माथि उकासे, गरिब खान नपाउने जनतालाई खान पुग्ने बनाए, खान पुग्ने भइसके पछाडि उनीहरूको स्तरलाई उकासेर मध्यम वर्गमा पुर्याए। त्यो कारणले नै आज उनीहरू चाहिँ विकसित मुलुक भनेर चाहिँ अहिले नाम चलेको छ। त्यही नै हो विकासको मापन गर्ने चाहिँ प्रक्रिया। अहिलेको पछिल्लो देशहरूमा चाहिँ नि ब्राजिलको कुरा गर्नु, चीन, Japan, Korea, Vietnam, Singapore, Thailand जस्ता देश मुलुकले अहिले विकास गर्नुको मूल कारण के हो भन्दा उनीहरूले चाहिँ नि तल्लो आय भएका, तल्लो चाहिँ गरिब किसान, गरिब श्रमिक वर्गको चाहिँ नि आयलाई बढाए, उनीहरूलाई चाहिँ खान पुग्ने ज्याला, उचित ज्याला चाहिँ दिन थाले। त्यसले चाहिँ उनीहरूको विकासको चाहिँ नि फड्को उनीहरूले मार्दै गए। हामी कहाँ के सोचिन्छ भन्दा गरिबलाई दमन गरेरै राखिरहने, दलाल पुँजीपतिहरूको चाहिँ पक्ष पोषण गर्ने, त्यसबाट देश विकास गर्दैछौँ भने ठुल्ठुला गोडी हाँक्ने जुन राज्य सत्तासीनहरूले गरिरहेछन्, यो सरासर गलत छ। यदि यसमा सुधार नगर्ने हो भने, यो अहिलेको परिस्थितिमा चाहिँ परिवर्तन नगर्ने हो भने अहिले धेरै वर्ष पछाडिसम्म हामीले यस्तै दुःखहरू चाहिँ भोगिरहनु पर्ने अवस्था छ। अर्को त्यही भएर आज हाम्रो चाहिँ प्रेमजीले अघि यहाँ राख्नुभयो, न्यूनतम पारिश्रमिक वृद्धि गर्ने कुरा बजेटमै राखेर जानु पर्यो, बजेटमै यसलाई चाहिँ समेट्नु पर्यो। बजेटमा नराख्दा के हुने भयो भन्दा न्यूनतम वेतन भनेर चाहिँ घोषणा गरिदिन्छ साउनमा, निकाल्छ चाहिँ नि के अरे यो बजेट चाहिँ नि आएर चाहिँ कार्तिकमा, बजेटमा समेटिया हुँदैन। बजेटमा नसमेटे पछाडि अनि मालिकहरूले दिन आनाकानी गर्छन्, रोजगारदाताले दिन आनाकानी गर्छन्, आउटसोर्सिङ कम्पनीहरूले दिन आनाकानी गर्छन्, अनि सधैँ त्यसैमा लडाइँ झगडा गरेर बस्नुपर्ने अवस्था छ। अरू कुरा त पर जाओस्। त्यसैले गर्दा अहिले हाम्रो चाहिँ नि माग के हो भन्दा यसलाई चाहिँ बजेटमै समेटेर चाहिँ जानुपर्छ, बजेटमै यसलाई घोषणा गर्नुपर्छ, त्यस पछाडि सबैले यसलाई कार्यान्वयन गर्न बाध्य हुनेछन् भन्ने हाम्रो चाहिँ नि भनाइरहेको छ। हाम्रो देशको न्यूनतम पारिश्रमिक कम छ। हाम्रो माग के छ भने कम्तीमा बाँच्न पुग्ने ज्यालाको व्यवस्था हुनुपर्छ भनेर हामीले भन्दै आएका छौँ। बाँच्न पुग्ने ज्यालालाई हामी उचित ज्याला भन्छौँ। अहिले हामीले पाइरहेको ज्याला चाहिँ उचित ज्याला होइन, अहिले हामीले पाइरहेको ज्याला चाहिँ गरिबी उन्मुख ज्याला हो, जुन ज्यालाले हामीलाई गरिबीतिरै धकेल्छ, समृद्धितिर धकेल्दैन। आज ल्यायो रासन ल्यायो, कपडा केले किन्ने, कपडा ल्यायो छोराछोरीको फी केले तिर्ने, छोराछोरीको फी तिर्यो पाहुना पाछा केले पाल्ने, झन् गरिबीतिरै धकेल्ने ज्याला छ। त्यस्तो गरिबीतिर धकेल्ने ज्याला भएर भएन, उचित ज्याला, कम्तीमा बाँच्न पुग्ने ज्याला, फेयर वेज चाहिँ चाहियो। हुन त ज्याला अर्को पनि हुन्छ, पर्याप्त ज्याला, त्यो चाहिँ अलिअलि चाहिँ जोगाएर चाहिँ पछि पनि खर्च गर्न मिल्ने ज्याला हो, त्यो त कल्पनै नगरौँ अहिले हाम्रो देशमा। कम्तीमा यो गरिबी उन्मुख ज्यालाबाट बाँच्न पुग्ने ज्यालासम्मको चाहिँ व्यवस्था हुनुपर्छ। र अहिले त न्यूनतम ज्याला बढाउँदा पनि 10-15 सय बढायो, 2 वर्ष चाहिँ अब चुप लायो बस्यो, त्यो खालको अवस्था छ। यसको अन्त्य गर्नुपर्छ यदि साँच्चीकै हामी चाहिँ समृद्धितर्फ जाने हो भने। यसमा म चाहिँ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। लामो समयदेखि हामीले उठाउँदै आएको छौँ, तर चाहिँ यो कुरा चाहिँ सुनवाई भएको छैन। अर्को ज्याला त कम दियो दियो ठिकै छ, ल त्यो पनि चाहिँ हामीले मान्यौँ। हामीले चाहिँ 74 सालमा चाहिँ श्रम के अरे सामाजिक सुरक्षा ऐन ल्याएर सबैलाई सामाजिक सुरक्षामा चाहिँ समेट्न पर्यो। कम्तीमा त्यसले त अप्ठ्यारो परेला त राहत दिन्छ, उपचार गर्ने बेला त्यसैले चाहिँ बेहोर्छ, दुर्घटना पर्दा त्यसैले बेहोर्छ, महिला प्रसुति हुँदा त्यसैले बेहोर्छ, बेरोजगार हुँदा भत्ता त्यसैले दिन्छ, रिटायर भएपछि पेन्सन त्यसैले दिन्छ भनेर ऐन हामीले लिएर आएका छौँ। तर त्यो ऐन पनि चाहिँ नि अब ठुल्ठुला होर्डिङ बोर्डमा चाहिँ केपी ओलीका चाहिँ फोटो झुन्डाएर एकदम चाहिँ उत्सव मनाइयो, नयाँ युगको सुरुवात भयो भनेर भने। नयाँ युगको सुरुवात भएको पनि 8 वर्ष भयो, त्यो कहाँ गयो त्यो नयाँ युग, कता सुरु भयो थाहा पत्तो छैन। त्यो कारणले गर्दा होर्डिङ बोर्डमा ठुल्ठुला फोटा झुन्डाएर चाहिँ नयाँ युगको सुरुवात हुँदैन। साँच्चीकै श्रमजीवी जनताको जीवनमा परिवर्तन ल्याउने खालको कुरा गरियो भने मात्रै चाहिँ नयाँ युगको सुरुवात हुन्छ। सरकारले त्यो कुरामा पनि ध्यान पुर्याओस् भनेर चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। र यो सामाजिक सुरक्षा कोषमा चाहिँ यो दुइटैलाई फाइदा हुन्छ। यो कोषमा जाँदा व्यवस्थापकलाई पनि अहिलेको आर्थिक बर्डन कम भएर जान्छ, श्रमिकले पनि अप्ठ्यारो पर्दा चाहिँ नि संरक्षण पाउँछ। दुइटैलाई फाइदा हुने कुरो यो किन राज्यले गर्दैन? राज्यको खल्तीबाट 5 पैसा पनि जाँदैन। त्यहाँ कि श्रमिकले पैसा हाल्छ कि रोजगारदाताले पैसा हाल्छ। राज्यको 5 पैसा पनि खर्च नहुने कुरा राज्यले किन कन्जुस्याइँ गर्छ, किन चाहिँ नि श्रमिकको चाहिँ मुद्दामा चाहिँ उसले चाहिँ उपेक्षा गर्छ? यो चाहिँ हामीले बुझ्न नसकेको कुरो हो। यद्यपि अहिलेको चाहिँ सत्तामा चाहिँ नि ट्रेडयुनियनकै नेता लामो समयसम्म ट्रेडयुनियनको अध्यक्ष भएका मान्छे चाहिँ प्रधानमन्त्रीका सल्लाहकार छन्, ठुल्ठुला कुरा गर्छन्, मिठा मिठा चाहिँ अन्तर्वार्ता दिन्छन्, तर व्यवहारमा चाहिँ के पनि गर्दैनन्। यस्तो कुराको चाहिँ अन्त्य हुन जरुरी छ। र अहिले चाहिँ सबैभन्दा पछिल्लो काल विशेष गरी यो सेक्युरिटी क्षेत्र र आउटसोर्सिङ क्षेत्रमा चाहिँ नि श्रम ऐन 2074 को कमजोर छिद्र प्रयोग गरेर चाहिँ नि सबैलाई चाहिँ अनौपचारिकरण गरिँदैछ, सबैलाई आउटसोर्सिङमा लिएर जाँदैछ। आउटसोर्सिङ गर्न एउटा कम्पनीमा 20% भन्दा बढी मान्छे आउटसोर्सिङ गर्न पाइँदैन। 80% मान्छे नियमित प्रकारको रोजगारी दिनुपर्छ 80% मान्छेलाई। तर अहिले के भन्दा 100% मान्छेलाई चाहिँ नि अनौपचारिकीकरण गरिँदैछ, सबैलाई आउटसोर्सिङमा राखिँदैछ र अधिकारको शोषण गरिँदैछ, अधिकारबाट कुण्ठित गरिँदैछ, जसले गर्दा ट्रेडयुनियन आन्दोलन पनि कमजोर बन्दैछ, श्रम आन्दोलन कमजोर बन्दैछ। त्यसैले गर्दा यसलाई यदि जोगाउने र श्रमिकमाथिको शोषणको चाहिँ अन्त्य गर्ने हो भने सबै ट्रेडयुनियनहरू एकै ठाउँमा आउनुको विकल्प छैन। छुट्टा छुट्टै चाहिँ नि बसेर कसैले पनि अधिकार चाहिँ हासिल गर्न सक्दैन। त्यसले गर्दा समयमै सबै ट्रेडयुनियनहरू एक ठाउँमा आएर दबाब सिर्जना नगर्ने हो भने आगामी दिन अझ चुनौतीपूर्ण र अझ कठिन बन्ने देखिन्छ।
वास्तविक श्रमिकको समस्या भनेको के हो भने उहाँहरूलाई सबै सम्पूर्ण श्रमिकहरूको स्वास्थ्यमाथि खेलबाड गर, श्रमिकहरूको न्यूनतम ज्याला नदे, श्रम शोषण गर, 12 घन्टा काम लगाएर 19,000 तलब दे भनेर नेपाल सरकारले तिनीहरूलाई लाइसेन्स दिएको होइन। एकारोस ती श्रमिक आपूर्तिकर्ता कम्पनीहरूलाई यो पनि पत्रकार साथीहरूले सम्पूर्ण श्रमिक आपूर्तिकर्ता कम्पनीहरूमा पुर्याइदिनु पनि हार्दिक अनुरोध गर्छु। नेपाल सरकारको प्रचलित श्रम ऐन कानुन अनुसार 12 घन्टा काम लगाएर 29,784 रुपियाँ पाउनुपर्छ हाम्रो श्रमिकहरूले। तलब पाउन पर्ने ठाउँमा 8 घन्टा काम गरेर 17,300 पाउन पर्ने ठाउँमा 8 घन्टा काम चाहिँ 26 दिनको 17,000 रुपियाँ 17,300 नेपाल सरकारले तोकिदिएको छ। तर नेपाल सरकारको आदेशलाई, नेपाल सरकारको राजतन्त्रलाई श्रमिक आपूर्तिकर्ता कम्पनीहरूले नटेरेको अवस्था छ। 26 दिनको 17,300 हुने ठाउँमा चाहिँ 30 दिन काम लगाएर 17,300 रुपियाँ दिने गरेका छन्। यो विषयमा यस्ता कम्पनीहरूलाई कारबाही हुने कि नहुने नेपाल सरकारले नै एउटा एजेन्डा बनाएर कारबाही गर्नुपर्छ भन्ने म नेपाल सरकारसँग माग राख्दछु। तपाईँहरूलाई म श्रमिक कस्ता व्यक्तिबाट ठगेका छन् भन्ने विषयमा पनि प्रश्न पार्न चाहन्छु। श्रमिक ठगी गर्ने व्यक्तिहरू कस्ता छन् त तपाईँहरूलाई थाहा होला नि। कतिपय हाम्रा सुरक्षा श्रमिक साथीहरूलाई एकदम थाहा छ, यो आउटसोर्सका महिला दिदीबहिनीहरूलाई थाहा नभए पनि सुरक्षा श्रमिक साथीहरूलाई थाहा छ। श्रमिक ठगी गर्ने व्यक्तिहरू कस्ता भने नेपाल सरकारबाट अवकाश प्राप्त नेपाली सेनाको प्रहरी अधिकृत, नेपाली सेनाका अधिकृत, सशस्त्र प्रहरीका अधिकृतहरूले सेक्युरिटी कम्पनी खोलेर बहुत श्रम शोषण गर्ने चाहिँ नेपाली सेनाका अवकाश प्राप्त व्यक्तिहरूबाट हामी श्रमिक ठगिएका छन्। यो कुरो नेपाल सरकारसँग पुर्याउन हार्दिक अनुरोध गर्दछु। यसरी श्रमिक ठगी गर्न पाइँदैन। नेपाली सेना प्रहरीमा पनि उनीहरूले तल्लो दर्जालाई श्रम शोषण गर्न त गरे, तर बाहिरी क्षेत्रमा आएर पनि एउटा सानो सानो एउटा अफिसमा सानो कोठा खोजेर अफिस खोल्ने, त्यसपछि उनीहरूले चरम श्रम शोषण गर्ने चाहिँ उनीहरूबाट भएका छौँ। अनि अर्को कसले श्रमिक ठगेका छन् भन्दाखेरि म जिल्ला अध्यक्ष है, म नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन जिल्ला अध्यक्ष भएको नाताले मैले तयार पारेको रिपोर्ट के छ भने वास्तविक श्रमिक ठगेको कहाँ छ? राजनीति दलका सदस्यहरूबाट श्रमिक ठगिएका छन्, यो कुरो स्पष्ट छ। म हरेक ठाउँमा गएँ, हरेक ठाउँमा गएर मैले त्यहाँ श्रमिकहरूको विषयमा तपाईँले किन 19,000 22,500 मात्र 12 घन्टा काम लगाएर मैले तलब दिनुभयो भने उहाँहरूलाई प्रश्न गर्दा के भन्नुहुन्छ उहाँहरू, म एउटा पार्टीको त प्रदेश सदस्य हो नि, सक्रिय सदस्य हो नि, म फलाना पार्टीको यो मान्छे हो नि, मैले कम्पनी खोलेको छ, मैले कम्पनी खोलेर चलाउन पाउँदिनँ भनेर उल्टो हामीलाई प्रश्न गर्ने गरेका छन्। के राजनीतिमा लाग्न साथै श्रमिक शोषण गर भनेर उसलाई अधिकार दिएको छ? यदि श्रम शोषण गर्न उसलाई अधिकार दिएको छ भने त श्रम ऐन कार्यान्वयन पनि गर्न अधिकार गरेको। म त नेपाल सरकारलाई के माग राख्दछु भने 82-83 एउटै उसमा 82-83मा यो पर्सि बजेट भाषण हुँदैछ क्यारे, बजेट भाषणमा हामी मजदुरहरूको पनि चाहिँ एकैचोटि यो समावेश गरी चाहिँ बजेट भाषण गरियोस् भन्ने हाम्रो नेपाल सुरक्षा समिति ट्रेड युनियन केन्द्रीय कमिटी नेस्टुले र हामी सबैले गरेको यो कार्यक्रम एकदम जायज माग छ। म के भन्छु भने यसलाई त्यो बजेट भाषणमा पनि हाल्नु पर्यो। बजेट भाषणमा सँगसँगै कार्यान्वयन नगर्ने कम्पनीलाई श्रम ऐन नेपाल सरकारको राजपत्रमा निकालिसकेपछि कार्यान्वयन नगर्ने कम्पनीलाई त म त के माग राख्दछु भने नेपाल सरकारसँग 5 करोडसम्म उसलाई जरिवाना लगाउने, त्यसपछि त्योसँग चाहिँ भरण पोषण गरेर ती पीडित श्रमिकहरूलाई त्यो तलब वितरण गर्ने कानुन श्रम ऐनमा उल्लेख गर्नु पर्यो र कार्यान्वयन ल्याउनु पर्यो भनेर म नेपाल सरकारलाई माग राख्दछु।
श्रमिकहरू बाँच्न सक्ने अवस्थामा छैनन्। 17,300 पनि मुद्दा मामिला गर्न जानुपर्छ। 17,300 पाउन 20,000 रुपियाँ खर्च गर्नुपर्छ। मन्त्रालयका मातहतका श्रमिकलाई न्याय दिने श्रम कार्यालयहरू आज श्रमिकलाई हप्की दप्की गर्ने अवस्थामा छन्। उनले श्रमिकका मुद्दा पनि दर्ता गर्दैनन्, दरपिट गरेर फर्काइदिन्छन्। ज्वलन्त उदाहरण वीर अस्पतालमा श्रमिकहरूलाई 50 वर्ष हदबन्दी लगाएर निकाल्यो। हामीले 58 वर्षसम्म श्रमिकले काम गर्न पाउने व्यवस्था ऐनमा छ भन्यौँ, तर दर्ता गरेन। पछि कानुनमा भएका कुराहरू दर्ता गर्नुपर्छ, 58 वर्षसम्म श्रमिकले काम गर्नु पाउनुपर्छ भनेपछि पत्र बन्यो र श्रमिकहरूले काम पाए। न्यायका कुराहरू, सुविधाका कुराहरू श्रमिकहरूले प्राप्त गर्न सकेका छैनन्। हामीले मिडियाको प्लेटफर्ममा मार्फत श्रमिकका धेरै आवाजहरू हामीले बुलन्द गरिरहेका छौँ। हामी भन्न चाहन्छौँ नेपाल सरकारलाई, यो शक्ति धेरै सानो छ, यिनले केही पनि गर्न सक्दैनन् भन्ने त्यो खालको मानसिकताले घर गरेको हो भने हामीले सडक आन्दोलन सानो शक्तिबाट हामी ठुलो शक्तिमा हामी परिणत हुन सक्छौँ। त्यो तागत हामीसँग छ, हामी गरेर देखाइदिन्छौँ। तर सकेसम्म शान्तिपूर्ण ढङ्गले सौहार्दपूर्ण वातावरणमा वार्ता, छलफल, संवादको माध्यमबाट श्रमिकले न्याय पाउँछ भने किन सडकमै उत्रिनु पर्यो भनेर हामी चुप लागेर बसेका छौँ। तर अब राज्य आफैले विभेद गरिरहेको अवस्था छ। 17,300 एउटा 26,000 एउटै कार्यालयमा एउटै प्रकृतिको एउटै काम गर्ने श्रमिक बीच यति ठुलो विभेद राज्य आफैले गरेको छ। यो विभेदको अन्त्य यदि भएन भने अब हामी सडकबाट हाम्रो आवाज हामी बुलन्द गर्छौँ र हामी एउटा धक्का दिन्छौँ। र राजपत्रमा प्रकाशित यसो हेर्ने हो भने 70, 72, 75, 78, 80 को राजपत्र हेर्ने हो भने त्यो कुनै पनि राजपत्र पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था छैन। जम्मा 10% मात्रै श्रमिकले त्यो राजपत्रमा प्रकाशित सेवा सुविधा पाएको अवस्था छ। बाँकी सबै श्रम माफिया बिचौलियाहरूले यो श्रमिकको पसिना खाएका छन्। तर हामी अब एक एक गरेर हिसाब गरेर लिन्छौँ। श्रम माफिया बिचौलियाहरू आज मन्त्रालय, श्रम मन्त्रालयदेखि लिएर सबै कार्यालयमा उहाँ बिचौलियाको हालीमुहाली छ, पहुँच छ, श्रमिकको पहुँच छैन। श्रमिकको पसिना गनाउँछ। श्रम कार्यालयमा गयो भने श्रमिकको कुरा सुनिन्न, बिचौलियाको कुरा सुनिन्छ, माफियाको कुरा सुनिन्छ, दलालका कुरा सुनिन्छ, श्रमिकले न्याय पाउन्न। कहिले बन्छ सरकार श्रमिकले मुद्दा मामिला नगरिकन सेवा सुविधा र तलब भत्ता पाउने दिन? यो हाम्रो क्वेसन हो।